दर्शकवृन्द नमस्कार। गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। दर्शकवृन्द, पोखरा 31 पचभैयामा एक महिने स्वस्थानी कुम्भ मेला हुने भएको छ। एक महिने स्वस्थानी कुम्भ मेला सम्बन्धी विशेष समाचार। पोखरा महानगरपालिका वडा नम्बर 31 स्थित पचभैयामा एक महिने स्वस्थानी कुम्भ मेला हुने भएको छ। पचभैया कोट देउराली संरक्षण तथा व्यवस्थापन समितिको आयोजनामा पुष 29 गतेदेखि सुरु हुने भएको हो। पचभैयामा क्रियाशील विभिन्न सामाजिक सङ्घ संस्था, बुद्धिजीवी, पचभैया कोट देउराली संरक्षण तथा व्यवस्थापन समितिका पदाधिकारी र सल्लाहकारको संयुक्त रूपमा बसेको बैठकले एक महिने स्वस्थानी कुम्भ मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्ने निर्णय गरेको हो। समितिका पूर्व अध्यक्ष एवं सल्लाहकार दिननाथ ढकालले विगतमा आफूले गरेका सामाजिक कार्यको स्मरण गर्दै एक महिने श्री स्वस्थानी व्रतकथा कार्यक्रम सम्पन्न गर्न मातृशक्ति, युवा शक्ति लगायत सम्पूर्ण जनशक्ति संगठित हुनु परेमा जोड दिनुभयो। पचभैया पञ्च पाण्डवको इतिहास बोकेको क्षेत्र भएर पनि प्रचार प्रसारको कमीले ओझेलमा परेको गुनासो गर्दै सबैले विगतमा भएका कमी कमजोरीबाट शिक्षा लिँदै धार्मिक तथा शैक्षिक संस्थाको संरक्षण गर्न सके यस क्षेत्रको पर्यटनको विकास गर्न सकिने बताउनुभयो। साथै उक्त अवसरमा आफ्नो परिवारको तर्फबाट 1 लाख दीप प्रज्वलन गर्ने ढकालले प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी अमरसिद्ध नमुना माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मुराहारी कोइरालाले यस क्षेत्रको समग्र विकासमा टेवा पुग्ने उद्देश्यले स्वस्थानी पूजा आराधना तथा भजन कीर्तन कार्यक्रमको आयोजना गरिएको आफूले महसुस गरेको बताउँदै सबै सरोकारवालाहरू अनुशासित हुन जरुरी रहेको बताउनुभयो। एक महिनासम्म सञ्चालन हुने कार्यक्रम सम्पन्न गर्न यस क्षेत्रमा सुरक्षित वातावरण हुनुपर्नेमा जोड दिँदै छिमेकी गाउँका आमा समूह लगायत सामाजिक सङ्घ संस्थाहरूलाई पनि सहभागी गराउन सुझाव राख्नुभयो। आगामी दिनमा धार्मिक तथा पर्यटन सम्बन्धी कार्यक्रम सञ्चालन गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिने उहाँले व्यक्त गर्नुभयो। यसैगरी समितिका पूर्व अध्यक्षहरू हरि घिमिरे, नरनारायण थापा, विचित्रनाथ अधिकारीले प्रचार प्रसार कम भएका कारण धार्मिक तथा पर्यटन क्षेत्रको हिसाबले महत्व बोकेको यस क्षेत्रमा अवस्थित पचभैया देउरालीको महत्व कम भएको बताउनुभयो। यसैगरी दयासागर अधिकारी, खेमलाल पोखरेल, होटल तथा रेस्टुरेन्ट एसोसिएसनका पूर्व अध्यक्ष अर्जुन लम्साल, लाकुरी आमा समूहकी अध्यक्ष दिलमाया छेत्री, देउराली आमा समूहका अध्यक्ष सुनिता थापा, राजेश परियार, रामजी पौडेल, सन्तोष गुरुङ, रामभक्त थापा, कथा वाचन पण्डित कृष्ण गौतम, पदम लामिछाने लगायतले यस क्षेत्रको समग्र विकासमा सबैजना एकजुट हुनुपर्नेमा जोड दिँदै यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आफ्नो स्थानबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विगत 2 वर्षदेखि एक महिना स्वस्थानी कुम्भ मेलाको आयोजना गर्दै आएको समितिले यो वर्ष 1 करोड दीप प्रज्वलन गर्ने उद्देश्य रहेको जानकारी दिँदै समितिका अध्यक्ष पुरुषोत्तम अधिकारीले सबैको सल्लाह र सुझावको अपेक्षा गर्दै सहयोग गर्न आग्रह गर्नुभयो। उक्त कार्यक्रम सम्पन्न गर्न अर्जुन लम्सालले 2 लाख दीप प्रज्वलन गर्न लाग्ने खर्च बेहोर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यसैगरी पदम लामिछाने, रामजी पौडेल, सन्तोष गुरुङ, रामभक्त थापा, सुनिता थापा, पण्डित कृष्ण गौतम, दिननाथ ढकाल, लाकुरी आमा समूह कृष्ण प्रसाद त्रिपाठी, सत्यदेवी अधिकारी, नरनारायण थापा, रूपा लामिछाने, कृष्ण बहादुर परियार, अमृता थापा, विष्णु परियार, विचित्रनाथ अधिकारी, मनदेवी अधिकारीले 1 लाख दीप प्रज्वलन गर्न लाग्ने खर्च बेहोर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको समितिका सचिव गणेश ढकालले जानकारी दिनुभयो। पौष शुक्ल पूर्णिमा पुष 29 गतेदेखि सुरु हुने स्वस्थानी व्रत कथा कार्यक्रममा कृष्ण गौतम, अमृता गौतम र अनिसा घिमिरे कर्ता रहने र कथा वाचन पण्डित कृष्ण गौतमबाट हुने पण्डित गौतमले जानकारी दिनुभयो। स्वस्थानी व्रत कथा कार्यक्रमको पहिलो दिन पुष 29 गते राति 8 बजेदेखि 10 बजेसम्म भजन गायक शिव शर्मा र विघ्नस्थल भजन मण्डलीको भजन कीर्तन हुने र उक्त कार्यक्रममा उपस्थित हुन सम्पूर्ण भक्तजनहरूमा समितिका अध्यक्ष पुरुषोत्तम अधिकारीले आग्रह गर्नुभयो। एक महिने स्वस्थानी कुम्भ मेला सम्बन्धी विशेष समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार मनपर्छ भने लाइक गरिदिनुहोला।